दर्शनम पुण्यम तीर्थभूता हि साधव काले फलन्ति तीर्थानि सद्य साधु समागतः। साधु सन्त महापुरुषहरूको दर्शन, साधु सन्त महापुरुषहरूले जुन जुन स्थानमा तपस्या गरे, जुन जुन स्थानमा शिष्योपदेशना गरे, ज्ञानोपदेशना गरे, तिनी ठाउँहरू नै महान तीर्थ बनेका छन्। जस्तै यही सिद्ध बाबालाई लिँदा पनि एकजना महर्षिले, राजर्षिले, भर्तृहरिले आएर तपस्या गरेको तपस्थली आज यति शक्तिशाली भएको छ भने प्रत्यक्ष साधुको दर्शन कति पुण्यदायी हुन्छ भक्त सज्जन। आज हामीहरूका सामु परम पूज्य गुरुदेव ब्रह्मनिष्ठ श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव धर्मगुरु व्यासाचार्य किशोर गौतम गुरुजीको आगमन भएको छ र यस अवसरमा यस पुनीत कार्यमा, सामूहिक 84 यस पुनीत कार्यमा पूज्य गुरुदेवलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ भक्त सज्जन। यसै गरी साथमा आउनुभएको छ अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै आध्यात्मिक सामाजिक व्यक्तित्व, धेरै ठाउँमा धार्मिक मन्दिरहरूको एउटा इन्जिनियरिङ गरेर मन्दिर निर्माणका लागि, यो धर्म स्थापनाका लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको आदरणीय व्यक्तित्व विनोद खड्काज्यू। उहाँ काठमाडौँमा हामीहरू गयौँ भने सन्तानेश्वर महादेव मन्दिर झलुवा राशिमा पर्छ, सन्तानेश्वर महादेव मन्दिर, जस मन्दिरका अध्यक्ष पनि उहाँ हुनुहुन्छ। अत्यन्तै सुन्दर मन्दिर रहेको छ, त्यहाँबाट पाल्नु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर हामीहरूले परम पूज्य गुरुदेवबाट यहाँ आशीर्वचनको लागि मैले यो माइक्रोफोन पूज्य गुरुदेवलाई समर्पण गर्छु। त्यसपछि हाम्रो पूजा निरन्तर हुनेछ। ओम।
धन्यवाद। आदरणीय प्रखर पौराणिक वक्ता व्यास, आदरणीय पुरुषोत्तम बस्याल गुरुजी, आदरणीय यो संस्थाका आदरणीय अध्यक्ष सन्तोष शेरचनज्यू, नेपालकै एकमात्र ऐतिहासिक पुरातत्वविद जसले नेपाली शैलीमा सयौं मन्दिरहरू नेपालमा निर्माण गराउनु भएको छ आफ्नो डिजाइनमा, र उहाँ हजुरहरू पूजामा हुनुहुन्छ। पूजामा जो जो बाबा आमा 84 वर्षको यहाँ आउनु भएको छ उहाँहरूको दीर्घ जीवनको लागि भगवानसँग म विशेष प्रार्थना गर्दछु। सनातन धर्मको 84 सिद्धहरूको 84 सिद्धले बाबा आमाहरूलाई 100 वर्षको स्वस्थ जीवन हजुरहरूको बितोस्। र अर्को कुरा म निवेदन गरौँ, यहाँ भर्तृहरि विक्रमादित्य विक्रम सम्वत अहिले 2081 छ। यहाँहरूलाई नयाँ वर्षको शुभकामना। उनी विक्रमादित्यकै दाजु थिए भर्तृहरि, जसले श्रृङ्गार शतक, नीति शतक र वैराग्य शतक जस्ता धेरै पुस्तक लेख्नु भएको छ। मैले
15 दिन अगाडि हामीहरूले मुक्ति क्षेत्रमा गएर मुक्ति क्षेत्रबाट शालिग्राम शिलाहरू नदीमा हामीहरूले आफैले खोजेर शालिग्राम शिलाहरू लिएर आएका थियौँ र ती शिलाहरूलाई पनि आजका दिनबाट यहाँ स्थापना गरेर निरन्तर सम्पूर्ण भक्तजनहरूलाई पनि पूजाका लागि राखिने कार्यक्रम रहेको हुनाले त्यो शिलाको समुद्घाटन, शिला स्थापनाको समुद्घाटन कार्य पूज्य गुरुदेवका हातबाट र कमलबाट हुने भएका हुनाले अब हामी त्यतातर्फ लाग्छौँ। यहाँ गुरुदेवहरूले पूजा सुचारू गर्नुहुनको लागि म अनुरोध गर्दछु।
नामभ्यो नमः। केशवादारभ्य श्रीकृष्ण पर्यन्तेभ्यो चतुर्विंशति नामभ्यो नमः। यता यता
र यो कार्यलाई हामीहरूले निरन्तरता दिनेछौँ। आगामी महिनामा पनि यो प्रत्येक महिनाका पूर्णिमा पूर्णिमामा गर्न मिल्छ, तर प्रत्येक महिनाका पूर्णिमा पूर्णिमामा गर्ने भनेर निर्णय गरेका त छैनौँ। जहिले जहिले गर्छौँ अवश्य पनि यहाँहरूसँग हामीहरू सरसल्लाह गरेर अवश्य पनि अगाडि बढ्नेछौँ। र अब विशेष आफ्ना शुभकामना मन्तव्यहरू राखिदिन आउनको लागि यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुख आदरणीय तुलाराम घरतीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पन्नुज्यू। सामूहिक 84 पूजा महोत्सव कार्यक्रमका अध्यक्ष तथा मन्दिर विकास समितिका अध्यक्ष सन्तोषजी, यसै गाउँपालिकाका अध्यक्षज्यू, यस मन्दिर विकास समितिका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, अहिले वर्तमान पदाधिकारीज्यूहरू, चौरासी पूजा गर्ने आदरणीय अग्रज हाम्रा पूज्य आमा बुवाहरू र सो घर परिवारका मित्रहरू लगायत सबैमा चौरासी पूजाको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। खास गरेर हाम्रो यो सिद्धबाबा मन्दिर विकास समितिले जटिलता छ, अप्ठ्याराहरू छन्, भिरालोपन छ। अब यहीँनिर टनेल बनिरहेछ, यहीँनिर हाइवेको चाहिँ एकदम प्रेसर छ, मान्छेहरू गाडी बाटो क्रस गर्न पनि एकदम गाह्रो गाह्रो भइरहेछ। यसलाई बिस्तार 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 गर्दै गर्दै माथिसम्म पुर्याएर अलिक एकान्तसम्म क्रमशः यहीँदेखि माथिसम्म गर्ने मन्दिर विकास समितिको योजना पनि छ, यसलाई सरकारको योजना पनि छ। म यसै क्षेत्रको जनप्रतिनिधिको हैसियतले यसलाई विस्तार गर्दै माथिसम्म अलिक फराकिलो ठाउँसम्म चौरासी गर्ने, एकदम जङ्गलको बिचमा तपोभूमि जस्तो बनाएर माथि बनाउने हाम्रो सोच छ। यसलाई पनि अब चाहिँ व्यवस्थापन समितिले सोच्नेछ। अर्को कुरा, यो ठाउँमा यहाँ तल चाहिँ तिनाउ नदीलाई थुनेर ड्याम बनाएर यहाँ चाहिँ साँझमा प्रत्येक साँझमा आरती गर्ने र बुटवलका सम्पूर्ण।